फलेर बहिनी
हेलो। हजुर, कहाँ अनुहारमा क्यामेरा लगाइदिएको, म चाहिँ कसरी कुदाउँछु?
हेर लु, अरे
यस्तो दामी फुलहरू।
25,500।
ल नमस्ते साथीभाइ। अब चाहिँ लन्च गर्नु गएको है हामी, 2 बज्यो। अनि पुष्पालाई घाँसमा बाँधिरहेको छु है। पुष्पाको पनि लन्च टाइम भयो, 2 बजी चाहिँ लन्च टाइम है पुष्पाको। पुष्पा र पुष्पाको राइडरकै 2 बजी चाहिँ राइडिङ 150 म्याडम जी। ल अब पुष्पालाई लगेर पछाडि बाँधिराख्नुपर्छ है, मान्छेहरू नजाने जग्गामा। हेर्नुहोस् अहिले ग्राउन्ड खाली छ, कम्ती छ पुलिस। वेदर पनि पानी पर्ला पर्ला जस्तो भइरहेको छ। ए पुष्पालाई थाहा भइहाल्छ, लन्च गर्ने टाइम चाहिँ यसलाई थाहा भइहाल्छ। ए भटाभटी हिँडिहाल्छ। यस्तो छ यो दिन चाहिँ आज पानी पर्न आँटेको छ है। यहाँ बाँधिराखिदिनु पऱ्यो पुष्पालाई, घाँस खाँदै गर्छ पुष्पा यहाँनिर। ए हरियो घाँस छ, नयाँ नयाँ सुरु भएको घाँस है। हेर्दै गर्नुहोस् है मेरो ब्लग के कस्तो हुन्छ है। तपाईँहरूले पुष्पालाई लामो दोरी गरेर बाँधिराख्छु। खानु पनि थाल्यो यसले। हेर्नुहोस् चाहिँ पुष्पा यहाँ बाँधिसक्यो अहिले है, खानु पनि थाल्यो पुष्पाले, मजाले हरियो घाँस खाँदैछ खुसी भएर। 2 बजी चाहिँ सधैँ लन्च टाइम हो यसको। एरन भाइ ऊ पर हो, अब बाइक स्टार्ट गर्छ है। हाम्रो लन्च खुवाउनु लाने बाइक चाहिँ यही हो, केटिएम। के हाल्नु रे? अस्ति हालिदिएको तेल सक्यो? अस्ति हालिदिएको तेल सक्यो।
त्यो मिमलाई चाहिँ सपना हुन्छ भनेको रियालिटीमा त होइन। तर
हजुर भाइ,
म तिम्रो लागि अलग्गै एउटा सानोबाट सिडी किनिदिउँ भनेको, बाइकमा चढ्नु त साह्रै अप्ठ्यारो भयो नि त।
किन भाइ? अन्त बाइकै हल्को न हल्को छ हो।
के त्यही त भन्दैछु नि त, तिमीलाई सानोबाट सिडी किनिदिन्छु म, कि त एउटा टुल बोक्नु पऱ्यो म चढ्नु।
भोलिदेखि म टुल बोकेर आउँछु ल घरबाटै।
ओके, टुल होइन पिरा भए पनि हुन्छ, पिराले नै अलिकति भए चढ्नु सजिलो हुन्छ नि।
अँ ल ल ल ल, अब चाहिँ हामी लाग्यो यहाँबाट ओह्रालो। यस्तो छ ग्राउन्डहरू हेरिहाल्नुहोस्।
तर त्यो
कुमार दा पनि आइपुगेछ। यस कुमार दा, एकदम डेलो छ अहिले चाहिँ, एकदमै सुन्दर छ। हेर्नुहोस् फुलहरू एजिलियाहरू फलेर। बहिनी हेलो,
हजुर, कहाँ अनुहारमा क्यामेरा लगाइदिएको, म चाहिँ कसरी कुदाउँछु?
हेर लु, अरे यस्तो दामी फुलहरू फुलिरहेको छ है, आउनुहोस् है अहिले। लु यहाँ त भिडभाड रहेछ त अन्त भाइ। लु हेर्नुहोस् है, यता चाहिँ भिडभाड छ। आज के झोल मोमो खाने हो?
झोल मोमो साह्रै खासमा चाहिँ झोल मोमो खाएर चाहिँ अब मिठो त मिठै हुन्छ कि, तर प्रब्लम चाहिँ के भयो भन्दाखेरि चाहिँ नि बाइक कुदाउँदा चाहिँ भुँडीमा छप्ल्याङ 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 गर्दो रहेछ हौ, हल्ले पुरा।
गेटको अगाडि चाहिँ भिडभाडै रहेछ। हल्लियो पुरा।
तिमीले मोमो खाँदा क्या त भुँडीमा चुडुम गरेको।
भाइ बाइक चाहिँ मजाले सेपेर राखिदेऊ है ल, बाइक चाहिँ
यहाँ राख्दा हुन्छ।
हुन्छ एकदम त्यहाँ ठिकै छ। लु माइजू निदाइरहेको रहेछ। हेर पुच्काहरू भिडभाड। के खाने अरे भाइ?
खानु खानु तर एउटा मोमो
पुच्का खाने हो? ल अहिले अहिले लु ट्रेडिसनल बेग पनि भिडभाड रहेछ अहिले। ए आउँदैछु भाउजू। अन्त भाइ के पैसा भनेको?
पैसा होइन, पैसा हिसाब।
के भनेको? हिसाब गरेको?
खाना खानु भएको
अँ झोल मोमो, झोल मोमो टेस्ट गर्यौ?
मैले हजुर अस्ति दिने
ए अँ ल ल ल। पार्किङहरू चाहिँ अहिले अलिक खाली खाली रहेछ है भाइ, त्यस्तो छैन। भाइलाई चाहिँ साह्रै भोक लागे जस्तो छ, ऊ भट्टाभट गएको गएकै छ।
ओह्रालो भएर हौ
न्युट्रलमा गएको। लि यहाँ हेर्नुहोस्, फुलको आइटमहरू पनि छ यहाँनिर। के के हो फुलहरूको नाम चाहिँ मलाई त्यस्तो थाहा छैन है। यहाँनिर सबै डेलोमा आउँदाखेरि यसो तपाईँहरू यहाँ पनि भिजिट गर्नुहोस्। यति राम्रो राम्रो प्लान्टहरू रहेछ, फुलहरू रहेछ है। क्या मजाले फुलिरहेको छ। त्यो के फुल हो पनि? अब यो चाहिँ हामी घन्टी फुल भन्छ, यो चाहिँ हामी। हेर्नुहोस् दाजु के छ भन्दा?
यो गरेर चाहिँ उहाँ पठाइदियो घरमा पठाइदियो
के अरे दाजु
यो खिचेर।
कस्तो राम्रो आएको थियो तपाईँको।
47 75
यी झोल मोमो हेर्नुहोस्, यी झोल मोमो।
होइन, आजको चाहिँ कति भयो?
हजार।
ल दाजु भाइ के खानु?
चाउमिन खान्छु म।
ल दा दुइटा चन्दा
के गर्नु अब, जिपे आधीको जिपे गरिदिन्छ, आधीभन्दा बेसी जिपे गरिदिन्छ होइन। हामी त्यहाँ फोकटै खट्नु मात्रै हो, मालिककोमा चाहिँ जाँदैन तिमी।
चरण दा दुइटा चाउमिन।
चिकन चाउमिन कहाँ के हो?
हजुर भ्लग आउँदैछ नि दा, चिकन चाउमिन ल दा। लु हाम्रो लन्च पनि आइपुग्यो है। आज चाहिँ लन्चमा हामी चाउमिन खाँदैछ है। अनि भाइले वाइवाई बनाउँदैछ। यो चाहिँ हामी टक्कै चाउमिनमा हालेर खान्छ है। यो फ्लेभरै अर्कै हुन्छ यो हालेपछि चाहिँ। के के हो भाइ? हो कि होइन भन त। ल अब चाहिँ चाउमिन खुवाइ हुने भयो। छिटो बनाउन हतार भइसक्यो मलाई। देऊ यो चाहिँ यसरी सट्टै छरेर खानुपर्छ।
चाउमिनमा वाइवाई हाल्यो भने चाहिँ नेपाली हुन्छ नि त। चाउमिनमा वाइवाई हाल्यो भने चाहिँ नेपाली खाना हुन्छ नि त, त्यही कारण हालिदिएको।
नभए चाहिँ के चाइनिसै हो।
नभए त चाइनिज हो।
अहिले चाहिँ हामीले नेपाली बनायो, त्यसो भने उसले पनि नेपाली बनायो, मैले पनि नेपाली बनाएँ।
आज चाहिँ नेपाली बनाइदियो।
हेर्नुहोस् है, झोल मोमो पनि छनु चाहिँ छ, तर आज हामीले खाएन है, कन्टिन्यू खुवाइ भयो नि त।
ब्याट्री जाँदैन क्या बित्थामा।
दामी। अब टक्कै गएर चाहिँ अब हामी फर्केको है भाइ। अगाए होइन, सुन न, तिम्रो स्पिड घट्यो त अन्त, अघि ओह्रालो आउँदा त हेभी स्पिड थियो।
अब उकालो तानेको नि त, अब पावर आयो।
ए ऊ यता फेरि मनिषाहरू पनि खाएर आउँदो रहेछ फेरि। के खायो? के खायो?
चाउमिन खायो, भेज चाउमिन।
चाउमिन खायो? उसले चाहिँ भेज चाउमिन।
उसले चाइनिज खायो।
दुईजना अल्छी लागेको। के हो यो मान्छेले त यो रोयल इनफिल्ड ल्याएछ, यो मान्छेले स्कुटी ल्याएछ, के हो केटाहरू त नयाँ नयाँ चिजहरू ल्याएर बसिरहेको छ त।
अरूको सम्पत्तिमाथि बस्नु, अरूको सम्पत्तिमाथि बसिरहेको छ हामीले।
के अरे? ए त्यस्तो हो। ल
खानापिना खाएर मौन भयो।
लन्चहरू गऱ्यो दुईजना, लन्चहरू गऱ्यो।
अब एकछिनमा
यहाँनिर चाहिँ नानीहरूको खेलाउने सामानहरू रहेछ है। हेर्नुहोस् है, यहाँनिर ट्रेडिसनल ब्यागहरू पनि छ है, होलसेल रेटमा छ यहाँनिर ब्यागहरू चाहिँ। हेर्नुहोस्, यहाँनिर यो चाहिँ गेटदेखिको बाहिर है, पार्किङको छेउमा हो, यहाँ पर पार्किङ हो है। हेर्नुहोस् है, पार्किङ एरियामै हो। यहाँ लाइनै ठेलाहरू पनि छ गेटको अगाडि। यहाँनिर पुच्काहरू, पुच्का दुईजनै चाउमिन खाएर आएर पनि पुच्का खाँदो रहेछ फेरि हो। ल अब ल लु गेटबाट फेरि एन्ट्री। बाइकमा कुदाउँछु, तिमी भिडियो बनाऊ। बाइकमा कुदाउँछु, घुमाउनु पहिले बाइक घुमाउनु, घुमाउनु, घुमाउन, घुमाउनु।
त्यो कुदाउनेले घुमाउनु नि पऱ्यो नि त। Bye bye bye. के हो के हो
हजुर भाइ, लु भाइ यहाँ चाहिँ म त अगाएर आएँ कि यसलाई पनि यो पनि अगाउनु पऱ्यो नि त, मभन्दा बेसी अगाउनु पऱ्यो नि त होइन।
है।
तर यसले घाँस चाहिँ छानी छानी खान्छ है, तर जे पायो त्यो चाहिँ खाँदैन है।
सानी सानी हेर अहिले त एकदम अहिले चाहिँ फ्रेस हरियो घाँस भेटिरहेको छ यसरी क्या। अब खोजी खोजी भए पनि खुवाउनु पऱ्यो नि त हरियो घाँस। यिनीहरूले त सुक्खा घाँस खाएको कति महिना भयो आम्मामामामा।
तर
अहिले चाहिँ एकदम हरियो भेटेर खुसी छौ, आम्मामा खाएको खाएकै छ। अब पर चढ्ने मान्छेहरू छ र पनि मैले यसलाई यहाँ खुवाइरहेको छु। यसलाई यसले यो अगाउनु पऱ्यो पहिला, त्यहाँदेखि पो हामी अगाउँछ त होइन। पहिला त यसलाई अगाउनु दिनु पऱ्यो नि त।
त्यो पनि हो। तर त्यही हो, तर अलिक कस्टमर मान्छेहरू पनि त्यहाँनिर मैले निकै देखेँ, तर तिमीले घोडालाई चाहिँ खुवाउनु पऱ्यो भने चाहिँ कस्टमर चाहिँ तिमीले है छोडिदिन्छ है, हेर्दैन है।
कस्टमर हुँदैन पहिला यसलाई खुवाउँछु, यसलाई अगाउँछु, अन्त मात्रै म कस्टमर चढाउँछु। बिहान पनि त्यही हो, म त्यही कारण ढिलो आउँछु, बिहान 11 बजी 11:30 आउँछु। पहिला यसलाई नुहाइ धुवाइ खुवाउनु, त्यहाँदेखि मात्रै यसलाई म ल्याएर आउँछु।
आफूभन्दा बेसी त तिमीले घोडै स्याहार्छौ है।
म त घोडै बेसी त, म त अब बिहानदेखिको अब बेलुकैसम्म घोडा हो, बेलुका 6 बजीसम्म घोडा स्याहार्छु। त्यहाँदेखि उपरान्त यसलाई दानासाना दिएर चाहिँ यसको रेस्ट हुन्छ। त्यहाँदेखि फेरि बिहान 6 बजीदेखि हो फेरि घोडासँगै फेरि ट्रेनिङ गराउनु हो, त्यहाँदेखि ट्रेनिङ गराउनु, त्यहाँदेखि यसलाई नुहाइ धुवाइ, यसलाई घाँस हाल्नु, यसलाई चाना खुवाउनु, यसलाई चोकर र कुटी दिनु हो, त्यही नै हो भाइ। अब
तर यसको छ्यामा आइरहेको रहेछ हौ यहाँ, यसको छ्यामा
खोइ कता यो चाहिँ छ्यामा हो।
छ्यामा हो यो, कपको छ्यामा हो यो। छ्यामा
अब तपाईँहरूलाई म यहाँबाट एउटा दृश्य देखाउँछु, यहाँबाट उँधो यसो मजाको रमाइलो दृश्य छ, हेर्नुहोस् यहाँबाट। यो फेरि चस्मा लगाएन भने फेरि आँखा देख्दैन, राई हो कि आँखा यत्रो यत्रो छ कि, त्यस्तो निदाएको टाइपको देखिहाल्छ भिडियोतिर पनि। लु यहाँबाट तल हेर्नुहोस् त, आम्बो सधैँ तपाईँहरूलाई म उताबाट घुमाउँदै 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 ल्याएर आउँथेँ है। हेर्नुहोस् यहाँबाट पनि देखाइदिएको तपाईँलाई अलिकति भाइ उँधो खिचिदेऊ त यसो, यहाँदेखि तल गेटसम्मै देख्छ, मजाको छ।
ल
त्यो लजदेखिको पछाडि साइडै यो चाहिँ, यहाँ आएर चाहिँ तपाईँहरू फोटो मजाले खिच्नु सक्नुहुन्छ। यहाँ चाहिँ प्रायःलाई थाहा छैन क्या यहाँबाट यस्तो दामी भ्यू आउँछ भनेर। यो चाहिँ लजदेखि ब्याक साइड हो, देखाइदेऊ त यता भाइ,
ल
ब्याक साइडपट्टि पर्छ यो चाहिँ। यहाँदेखिको चाहिँ यस्तो मजाको छ फोटोहरू खिच्ने यहाँ बसेर है। यहाँबाट यो डल्लै तपाईँको 14 माइल एरियाहरू डल्लै देख्छ, हनुमान टपहरू डल्लै देख्छ यहाँबाट चाहिँ।
ऊ यहाँ चाहिँ नथुला देख्छ होइन त्यतापट्टि।
यो साइड चाहिँ नथुला देख्छ, नथुला पनि देख्छ यहाँबाट। अब त्यहाँ माथिबाट कञ्चनजङ्घा देख्यो भने यहाँबाट चाहिँ नथुला देख्छ, डल्लै एरिया कभर हुन्छ। अब यहाँनिर अहिले उब्रिनु भने चाहिँ यहाँ पर अलगडा बजारहरू सबै देख्छ यहाँबाट। तपाईँहरू यहाँ पनि आएर हेर्नुहोस् कोही बेला क्या, यसो मैले ब्लगमा हालिरहेको छु है, तपाईँले हेर्नुहोस् ब्लग। त कतिलाई थाहा छ कतिलाई थाहा छैन, प्रायः मान्छे यहाँ आइपुग्दैन नि त, अगाडि अगाडि घुमेर जान्छ, माथि भ्यू पोइन्टहरू घुमेर जान्छ हो, यो जग्गा आइपुग्दैन। तपाईँहरू आएर हेर्नुहोस् है यो जग्गा। ल मेरो भ्लग चाहिँ यति नै हो गाइस है, के कस्तो हुन्छ तपाईँहरूले यसो भिडियो मन पऱ्यो भने चाहिँ तपाईँहरूले यसो सेयर सब्सक्राइब कमेन्टहरू गरिदिनुहोस्। ल भाइ, बाई बाई, ओके। फेरि।